र मुख्यतः आज यो तनहुँ महोत्सवको समापनको दिन साँच्चैलाई समापनलाई पनि भव्यतापूर्वक सम्पन्न गर्न उपस्थित तपाईँ दर्शक श्रोताहरू, कलाकार मित्रहरू, यहाँहरू सबैलाई हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गण्डकी प्रदेश सभा संसदीय दलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। मैले तपाईहरुको समय धेरै खानुहुन्न, धेरै लिनुहुन्न भन्ने हिसाबले केही बुँदागतै रूपमा विषय राखौँ भन्ने ठानेको छु। सर्वप्रथम त म तनहुँ उद्योग वाणिज्य सङ्घ, यसको नेतृत्व हाम्रो वैकुण्ठनाथ मिश्र र उहाँको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु कि यो तनहुँ महोत्सवलाई भव्यतापूर्वक अब सम्पन्न गर्नुभएको छ। मैले सुने, यसो बाहिरतिर अलिअलि चर्चा पनि सुने, यसपटकको यो महोत्सवले आम्दानी पनि राम्रै गरेको छ र हिजोको भन्दा यो महोत्सवमा को दायरा पनि अलिकति फराकिलो पारेको हामीले प्रत्यक्ष नै देखियो। खास गरी यहाँ उसमा पनि देखियो, कृषि, पर्यटन अनि प्रविधि वस्तु र के अरे प्रविधि र वस्तुको प्रदर्शनको कुरालाई अलि फराकिलै पारेको देखियो र सँगै यहाँ पुरस्कृत पनि गर्नुभयो कृषि उत्पादनका उत्पादकहरूलाई, विद्यालयका अब विद्यार्थी भाइ बहिनीहरूलाई, अब कलाकारहरूलाई पनि सायद बाँकी नै होला जो पुरस्कृत गर्नुभयो, यसले पनि यो अलिकति दायरा फराकिलो नै पार्नु भएको रहेछ भन्ने कुरामा म विश्वस्त भएँ। यसको निम्ति पनि मैले उहाँहरूलाई बधाई दिन चाहेँ। यहाँ पूर्व वक्ताहरूले पनि राखिसक्नुभयो, कम्तीमा पनि तनहुँको, त्यसमा पनि अब दमौलीको वरपर चाहिँ अहिलेको एउटा अर्थतन्त्रलाई अलिकति चलायमान गर्ने काम यो महोत्सवले पक्कै गरेको छ। यो पूर्व वक्ता मित्रहरूले राखि नै सक्नु भएको छ। यसले अलिकति आशावादी, कमसेकम सानै ठाउँमै के अरे सानै एरियामै किन नहोस्, थोरै ठाउँमै किन नहोस्, अलिकति सन्तोषको, अलिकति खुसी अब यो महोत्सवले दिएकै छ। त्यसको निम्ति पनि मैले यसलाई बधाई भनेको हुँ र आगामी दिनमा यो अझ विस्तारित र भव्य बन्दै जानेछ, त्यसको लागि शुभकामना पनि दिन चाहेँ। अब मैले यति चर्चा गरेर एउटा कुरा थप्न चाहेँ। अगाडि अगाडि पनि अब चर्चा त भएकै हो, उद्योग वाणिज्य सङ्घले पनि कम्तीमा पनि कृषि उत्पादनको क्षेत्रमा, त्यसमा पनि रैथाने बालीहरूको सन्दर्भमा उद्योग वाणिज्य सङ्घले केही न केही लगानी गरोस्, केही ठाउँमा गएर लगानी गरोस्, त्यहाँ समूह बनाओस्, त्यहाँ उत्पादनमा सहयोग गरोस् भन्ने चर्चा भएकै हो, पक्कै पनि त्यो गर्नुभएकै होला। तर मैले आज यहाँ उभिएर के भन्न चाहेँ भने आज जो जसलाई पुरस्कृत गर्नुभयो, पहिलो, दोस्रो, तेस्रो भनेर जसलाई पुरस्कृत गर्नुभयो, त्यो बस्तीमा गएर, उहाँको त्यो बस्तीमा गएर अब उद्योग वाणिज्य सङ्घले उत्पादनको निम्ति एउटा सानै भए पनि प्रयास, इनिसिएसन, सुरुवात गरोस्। यो मैले यस सन्दर्भमा अलिकति अनुरोध गर्न चाहेँ। मैले अब यस सन्दर्भमा यति नै भने। अब मभन्दा अगाडि बोल्ने वक्ताहरूले केही राजनीतिक विषय पनि पस्किहाल्नुभयो, मुख्यतः अर्थतन्त्रसँग जोडेर पस्किनुभयो। मैले यसमा धेरै कुरा भनिनँ। अहिले यो सरकार जो गठन भएको छ, आफूलाई दुई तिहाई भन्दा बढीको सरकार अर्थात् दुई तिहाईको सरकार, इतिहासमै सबैभन्दा बलियो सरकार जो भनिराखेको छ, यसले उत्साह पटक्कै बाँडेको छैन, जता कतै निराशै निराशा छ। सायद अहिले हाम्रो पूर्व मन्त्री शङ्कर भण्डारीले त अब मिलाएरै बोल्नु पर्यो, उहाँले त आफ्नो मनभित्रको निराशा यहाँ व्यक्त गर्नु भएन, उता पार्टीले फेरि स्पष्टीकरण लिएला, यसकारण उहाँले अलि मिलाई मिलाई बोल्नु होला अहिले। तर यो सरकार जो छ त्यो प्रति कोही आशावादी छैन। गण्डकी प्रदेशको कुरा गर्नुहुन्छ भने मैले यहाँ भने हाम्रो मुख्यमन्त्री सुरेन्द्र पाण्डे जो नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ पनि आशावादी हुनुहुन्न, निराशै व्यक्त गर्नुहुन्छ। एमालेका साथीहरू जो जोसँग मैले भेटेको छु, म पनि एउटा नेतृत्व तहको मान्छे भएको हुनाले उहाँसित छलफल गर्दा उहाँहरू पनि आशावादी हुनुहुन्न, यतिसम्म आशावादी हुनुहुन्न। अहिलेको प्रधानमन्त्रीको नेतृत्वको सरकारले त गरेन गरेन, गर्दैन गर्दैन, अब पालो भनेको शेरबहादुर देउवाको पालामा पनि केही हुनेवाला छैन। यो कुरा ओपन छ। मैले यहाँ रियल कुरा भने, मैले आरोप गर्न यहाँ उभिए होइन, जे यथार्थ हो त्यही बोले हो। यसकारण अब कुरा के रह्यो त भन्दा अहिले तुलना गरेर हेर्न थालेका छन् नेपाली जनताले। नेपाली जनताले अलिकति तुलना गरेर हेर्दा रहेछन् भन्ने कुरा हामीलाई महसुस भएको छ। यति बेला म जहाँ जहाँ जान्छु, हिजो माओवादी नेतृत्वको जो सरकार थियो, प्रचण्डको नेतृत्वमा जे सरकार थियो, त्यसले बरु केही गरेको थियो, अहिलेको त केही गरेन भन्ने कुरा त हामी सुनिराखेका छौँ। त्यो त हामीले सुनिराखेका छौँ, बुझिराखेका छौँ। यसकारण म चाहिँ के भनिराखेको छु भन्दाखेरि अब अघि हाम्रो विश्व वास्तोलाले भन्नुभयो, अहिलेको सरकारलाई सुध्रिय सुधारिय त भन्नै पर्यो, तर यो सुध्रिनेवाला देखिन्न, सुध्रिनेवाला देखिन्न। हाम्रो अध्यक्ष प्रचण्डको भाषामा यो सरकार कुहिएर झर्छ भन्नुहुन्छ, यो सरकार कुहिएर झर्छ। र यसकारण अहिले हामी हतारिनु हुँदैन सरकारमा जान, सरकारमा जानलाई हतारिनु हुँदैन। यो कुहिएर झर्छ, राज्यको जिम्मेवारी लिनुपर्ने बेलामा त जानै पर्यो नि, त्यो बेलामा जाउँला। तर अहिले तपाईँहरूले सुन्नु भएको छ, मैले भन्नै पर्यो अब यतिको मञ्च पाएपछि। अहिले काङ्ग्रेसले माओवादी माओवादी भनेर सुन्नुहुन्छ नि, त्यो एमाले तर्साउन, एमाले तर्साउनलाई काङ्ग्रेसले माओवादी माओवादी भन्छ। माओवादी छलफल चलिराखेको छ भन्ने कुरा नि यसो गाई गुई हालिदिन्छ। अनि एमाले पनि माओवादीसित छलफल चलिराखेको कुरा भन्छ, त्यो के गर्न? काङ्ग्रेस तर्साउन। यति हो। त्यो माओवादीलाई जो मुख्नी गरेका छन् त्यो एकले अर्कोलाई तर्साउन मात्रै हो, अरू केही होइन। त्यसकारण तपाईँले के नबुझ्नुहोस् भन्दा अहिले भर्खरै माओवादी सरकारमा जाँदैन, जसले जे जे भने पनि। तर मैले अघि नै भने, अब यिनले हालत खराब, अब हो हाम्रो उपाय लागेन भनेको अवस्थामा माओवादी सरकारमा जान्छ। यही कुरा मैले तपाईँहरूलाई सविनय अनुरोध गरेँ। र यो बिचमा अब केही दिनमा तपाईँहरूको बिचमा त आइहालिन्छ, अब यथार्थ कुरा त्यही भनौँला, यो मञ्चबाट धेरै भन्न नि मिल्दैन। र फेरि अन्तमा फेरि अब यो 9 महोत्सव भयो, अब 10औं महोत्सव अझ भव्य होला, त्यसमा फेरि पनि सहभागी बनाउला। र अन्तिममै भए पनि आज कलाकारहरूको गीतमा हाम्रा दिदीबहिनी दाजुभाइहरू नाच्नुभयो, हाँस्नुभयो, एकैछिन भने पनि खुसी अनुहार उज्यालो हँसिलो देख्न पाइयो। त्यसको निम्ति पनि यहाँहरू सबैलाई धन्यवाद, बधाई ज्ञापन गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।